नेपालीहरूको महान चाड तिहार, नेपालको मौलिक सम्बत नेपाल सम्बत 1142, छठ लगायत हामी नेपालीहरूले मान्ने सम्पूर्ण चाडपर्वहरूको उपलक्ष्यमा सम्पूर्ण महानगरवासी एवं स्वदेश र विदेशमा रहनुहुने नेपालीहरूलाई सुख, शान्ति र समृद्धिको शुभकामना दिन चाहन्छु। काठमाडौँ महानगर एउटा सांस्कृतिक महानगर, सांस्कृतिक सहर। काठमाडौँ विभिन्न चाडपर्व, रीतिरिवाज र परम्पराले धानिआएको छ। काठमाडौँ महानगरपालिकाले ती मूर्त सम्पदा, अमूर्त सम्पदा, चाडपर्व, रीतिरिवाजलाई निरन्तरता दिनको लागि ठुलो लगानी गरिरहेका छौँ। ती सम्पदाहरूको संरक्षण, प्रवर्धन र पर्यटनसँग जोड्ने अभियानमा काठमाडौँ महानगरपालिका लागिरहेको छ। यी चाडपर्वहरूले स्थानीय समुदायबीचमा आपसी एकता कायम गर्न सकोस् र पारिवारिक बीचमा घनिष्ठ सम्बन्ध कायम गर्न सकोस् र कोरोनालाई पराजित गरेर अगाडि बढ्न सकोस् भनी सम्पूर्ण महानगरवासी, देशवासी एवं विदेशमा रहनुभएका नेपालीहरूमा पुनः शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार। नेपालीहरूको दोस्रो ठुलो पर्व तिहार, नेपालको मौलिक सम्बत नेपाल सम्बत 1142 तथा म्हपूजाका अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति तथा समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै यो पर्वले महानगरको बृहत्तर विकासका लागि प्रेरणा मिलोस् भनी कामना पनि गर्दछु। न्हूदँया भिन्तुना, सुभाय्।
नमस्कार। नेपालीहरूको प्रमुख चाड तिहार, नेपाल सम्बत 1142 र छठ पर्वको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। काठमाडौँ महानगरपालिका महानगरभित्रका जात्रा पर्व संस्कृतिलाई सम्वर्धन गर्न लागिरहेको छ। यसमा यहाँहरू सबैको साथ र सहयोगको लागि पनि अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँ परिवारका तर्फबाट नेपालीहरूको दोस्रो महान चाड तिहार एवं नेपालको मौलिक सम्बत नेपाल सम्बत 1142 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्र नभई मुलुकभरि नै हिन्दू धर्मावलम्बीहरूले दोस्रो चाड तिहारको भाइटिका ग्रहण गरिसक्नु भएको छ होला। भाइटिकाको महत्त्व र यसको परम्परागत अभ्यासलाई समेत समेटेर तयार पारेको रिपोर्ट आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
कार्तिक शुक्ल त्रयोदशीका दिनबाट सुरु भई कार्तिक शुक्ल द्वितीयाका दिनसम्म मनाइने तिहारको महत्त्वपूर्ण दिन नै भाइटिका हो। यस वर्ष शनिबार भाइटिका पर्व मनाइएको छ। यमपञ्चकको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीयाका दिन भाइटिकामा दिदीबहिनीले आफ्ना दाजुभाइको सुस्वास्थ्य र दीर्घायुको कामना सहित विधिपूर्वक पूजाआजा गर्ने, मेवा मिष्ठान्न खुवाउने चलन रहेको छ।
जुन भाइटिका छ, यो दिदीले आफ्नो भाइको सुस्वास्थ्य, दीर्घायु चाहिँ आयु आरोग्यको लागि कामना गरेर गर्ने यो भाइटिका लगाइदिने चाहिँ छ। यो चाहिँ परापूर्वकालमा चाहिँ नि यमदूतले समेत आफ्नो दिदीको भक्ति देखेर, भाइप्रतिको प्रेम देखेर चाहिँ यमराजलाई समेत विवश बनाउनु भएको कथाहरू हजुरहरूले पनि सुन्नुभयो होला।
भाइटिका लगाउनु पहिले दियो, कलश र गणेशको पूजापछि यमराजको आह्वान गर्ने गरिन्छ। यस दिनमा गरिने पूजाका हरेक विधि तथा सामग्रीहरू बिमिरो, ओखर, तेल, मखमली माला, दुबो, कटुस, सप्तरङ्गी टीका आदिको प्रयोगमा दाजुभाइको सुख, समृद्धि, आरोग्य एवं दीर्घायुको कामना अन्तर्निहित मानिन्छन्। यस दिनलाई लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने, सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने र सम्बन्धलाई अझै दिगो बलियो बनाउने माध्यमका रूपमा समेत लिने गरिन्छ।
दाजुभाइलाई चाहिँ दिदीबहिनीले पूजाआजा गर्ने हैन, छेक्ने अनि जम फोर्ने, त्यसमा चाहिँ अब आफ्ना दाजुभाइलाई कुनै पनि कुदृष्टिहरू शत्रुहरू नलागोस् भनेर चाहिँ आफ्ना याउनाले दाजुभाइलाई गरेको भनेर एउटा कथा प्रसङ्ग पनि त्यसमा समेटेको छ। त्यही भएर आफ्ना दाजुभाइलाई चाहिँ उनीहरूको दीर्घायु होस्, स्वास्थ्य लाभ होस् भनेर उनीहरूको शरीरमा सबै अङ्ग पनि पूजा गर्छन् दिदीबहिनीले है। फुल राखेर शिरमा पूजा गर्ने, कुमकुममा पूजा गर्ने, काखमा पूजा गर्ने गर्छन्। त्यसैले जम फोरेर चाहिँ ढोका पनि लगाउने गर्छन्। त्यतिखेर जलले 3 चोटि प्रदक्षिणा गरेर चाहिँ पानी बाहिर लगाइदिएर जुन कसैले बिमिरो, कसैले अमला, कसैले होइन भोगटे जे जे राखेर आफ्नो कोही अम्बाको दाना पनि राखेर पूजा गर्छन्। त्यसैले कसैले ओखर पूजा गर्छन्। बढीमा हाम्रो प्रचलनमा ओखरै छ, त्यसैले ओखरलाई फोरेर चाहिँ जम फोरेर चाहिँ ढोका लगाइदिने गर्छन्। त्यतिखेर चाहिँ कुनै पनि कालहरू भनौँ न, कालहरू यमराजका कुनै अरू चेलाहरू जुन चित्रगुप्त दाजु भयो, औदम्बर, दग्ना, निला, परमिष्ठेन, यिनीहरू जुन जुन छन्, सन्डा मर्क, शेषाम्बल नाम गरेका जुन यमराजका दूतहरूको कसैले पनि आफ्ना दाजुभाइलाई केही शत्रुहरू नलागोस् भनेर चाहिँ पूजा गरेर चाहिँ ढोका लगाइदिने, जम फोर्ने गर्छ।
भाइ टीकाको विधिमा पहिले दियो, कलश तथा गणेशको पूजा गरी बिमिराको पूजा गरिन्छ। त्यसपछि दाजुभाइको मङ्गलको कामना गर्दै ढोकामा ओखर तथा यमराजलाई पूजा गरी कालको बाटो छेकिन्छ र दाजुभाइलाई कहिले नसुक्ने तेलको घेरा भित्र राखिन्छ। त्यसपछि सप्तरङ्गी टीकासहित फूल, अक्षता, चन्दन तथा लाभाले पूजा गरी दाजुभाइको शिरमा तेल लगाउने गरिन्छ। कहिले नओइलाउने मखमली फुलको माला, रङ नउड्ने सयपत्री, सधैँ हरियो रहने दुबो आदिको प्रयोग गरी कीर्ति, आरोग्य, दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइन्छ। यसले दाजुभाइप्रतिको प्रेम रङ जस्तै गाढा तथा स्वस्थ भइरहने विश्वास गरिन्छ। दिदी बहिनीको यही सद्भाव र प्रेमकै कारण यस दिनमा कसैको पनि मृत्यु हुँदैन भन्ने जनविश्वास रहेको छ। शनिबार नै नेवार समुदायले भने किजा पूजा गरेका छन्। नेवार समुदाय मार्फत किजा पूजा भनी भाइटीका मनाउने गरिन्छ। नेवार समुदायले पनि यमपञ्चकका पाँचै पर्व मनाए पनि मूल रूपमा लक्ष्मी पूजा, महपूजा र किजा पूजा मनाउने गरेका छन्। 3 दिनसम्म लगातार रूपमा मनाउँदै आएको कारणले नै तिहारलाई सोन्ती नख समेत भनिन्छ। नेपाल भाषामा सोन्हु भनेको 3 दिन र नख भनेको चाडपर्व हो। नेवार समुदायले यो 3 दिनको चाड सोन्ती नखलाई खेतबाट आएको धान भित्र्याउने, आफ्नो शरीरलाई पूजा गरी नयाँ वर्षका लागि सङ्घर्ष गर्दै अगाडि बढ्नका लागि आवश्यक पौष्टिक तत्त्व ग्रहण गर्ने पर्वको रूपमा लिएको पाइन्छ। किजा पूजाका दिन महपूजाकै दिनमा जस्तै मण्डप तयार गरिन्छ। बिमिरोदेखि सबै प्रकारका फलफूल समेत मण्डपमा राख्ने गरिन्छ। यस पूजामा पञ्चरङ्गी टीका नभई अक्षता, अबिर, दही, चिउरा र पानी राखेको रातो टीका, जसलाई नेवारी संस्कारमा जाकी सिंह भनिन्छ, त्यसको प्रयोग गरिन्छ। महपूजाकै दिनमा जस्तै पञ्चतत्त्वको सगुन दिनेदेखि पूजा गर्ने र आफ्नो भाइको दीर्घायुको कामना गर्ने गरिन्छ। हरेक मानिसभित्रको देउता अनि दिदी बहिनी बीचको आत्मीयताका लागि नेवार समुदायमा तिहार प्रसिद्ध छ। पञ्चकको पहिलो दिन सर्वभक्षी काग, दोस्रो दिन कुकुर, तेस्रो दिन सर्वगुणी गाई तथा धनधान्यकी देवी लक्ष्मी, चौथो दिन गोरु तथा गोवर्धन पर्वत र अन्तिम दिन दाजुभाइको पूजा गरिन्छ। यसरी तिहार पर्वलाई हिन्दू धर्म अनुयायीहरूले बडो हर्ष र उल्लासका साथ दीपावली गरी मनाउने गर्दछन्। तिहारका बेला गरिने दीपहरूको प्रज्वलन अर्थात् दीपावलीको अर्थ आत्मालाई टल्काई दिव्य गुण तथा सद्गुणलाई अपनाउनु पनि हो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 7ले दसैँ, तिहार, छठ समेतलाई मध्यनजर गर्दै चियापान कार्यक्रमको आयोजना गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
नेपालीहरूको दोस्रो ठूलो पर्व तिहार सुरु भइसकेको छ। तिहारसँगै नेपालीहरूको मौलिक सम्बत नेपाल सम्बत समेत सुरु हुने गर्दछ। तिहार सहित नेपाल सम्बत 1142 साथै नजिकिँदै गरेको छठ पर्वलाई समेत लक्षित गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 7 कार्यालयले शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको छ। शनिबार आयोजित सो कार्यक्रममा शुभकामना दिनुहुँदै महानगरको वडा नम्बर 7 का अध्यक्ष शुद्ध कुमार डंगोलले वडावासीसँगै सम्पूर्ण नेपालीहरूको सुख तथा शान्तिको कामना गर्नुभयो।
यो नेपालीहरूको, हिन्दूहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नयाँ वर्ष न्हूदँया भिन्तुना र छठको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र अहिलेसम्म जुन तरिकाले हामीलाई वडावासीहरूले साथ सहयोग र सल्लाह दिएर अगाडि बढिरहेका छौँ, अझ पनि यो चाडपर्वहरूले अझ हामीलाई यो साथ सहयोग र सल्लाह दिने काम भइरहोस् भन्ने कामना गर्दै यो विभिन्न चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
कार्यक्रममा जनप्रतिनिधि तथा महानगरका अधिकारीहरूसँगै वडावासीहरूको सहभागिता रहेको थियो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हेर्न नबिर्सनुहोला। नमस्कार।